नमस्ते गाइस, आज यहाँ उमानन्दाको यहाँ मन्दिरमा एउटा चमत्कार भयो। सबसे पहिला त
Hello everyone, good morning, namaste and welcome back to my another video. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। तर गाइस, मेरो नानीलाई चाहिँ पुरा ज्वरो आयो हो। हिजो चाहिँ हामी अरुणाचलबाट आएको अनि यहाँ गुवाहाटीमा चाहिँ पुरा गरम रहेछ, ठन्डा र गरम मिक्स भएर चाहिँ नानीलाई चाहिँ अचानकै रुगा सर्दी ज्वरो पनि आयो हो। के गर्नु गाइस, फेरि पनि ज्वरो आए पनि हामी चाहिँ मन्दिर दर्शन गर्नु गइरहेको छु। नानीलाई चाहिँ पुरा ज्वरो आइरहेको छ हो। अब यति राति त कहाँ फार्मेसी खोल्छ है। अब उज्यालो हुँदाखेरि चाहिँ, अब उज्यालो भएपछि चाहिँ जाने फार्मेसीमा दबाई किन्नु। अब नानीलाई ज्वरो आयो आयो भए पनि हामी रातिको 2 बजी हिँडिरहेको छु पूजा गर्नु भनेर। अनि हामी चाहिँ मन्दिरको एकदम एटेचमै बसेको थियो हामी चाहिँ हिजो होइन, रुम लिएर बिहानै दर्शन गर्नु आउने भनेर। यसरी बिहान बिहान आएन भने चाहिँ कति भिडाभिड हुन्छ, हजुरहरूलाई थाहा भएकै कुरा हो है। मन्दिरमा कति बेसी लाइन लाग्छ होइन कामाख्या मन्दिरमा। र गाइस, हामी यसरी 2 बजी आउँदा पनि मान्छे चाहिँ यति धेरै लाइन लागेको रहेछ, यति धेरै हो। अब यतिको राति यतिको बिहान आएन भने, अझै ढिलो गऱ्यो भने अझै पनि धेरै लाइन लाग्छ गाइस। र हामी 2 बजी आउँदा पनि हेर्नु सक्नुहुन्छ हजुरहरूले लाइन मान्छेको भिडाभिड हो। यहीँ नै कतिजना त राति आधा राति नै आएर सुति पनि राखेको रहेछ।
दर्शन गर्नुलाई गाइस यसरी राति नै यहाँ सुतेछ आयो हो। योपालि त हामी त तल्लै पुग्नु पर्ने रहेछ।
र गाइस, हजुरहरूले हेरिसक्नुभयो है कति धेरै बेसी लाइन हो। र कामाख्या मन्दिरमा चाहिँ हामी छिट्टो आएन भने चाहिँ पुरा लाइन लाग्छ हो। अब हामी चाहिँ छिट्टो आएको हो भनेको त यति धेरै लाइन लागेर त म त तर्सेँ हो। हामी यति 4 बजी राति आउँदा पनि यति धेरै लाइन लागिरहेको रहेछ हो। त्यसपछि गाइस, यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ फुल देखिराख्नु भएको छ नि हजुरहरूले। यो चाहिँ कामाख्या मातालाई चाहिँ एकदम ओभियसली चढाउनै पर्छ यो रातो फुल चाहिँ हो। र भाइले चाहिँ भन्दै थियो बड्स मात्रै लिएको, बिहान हुँदा हुँदा खुल्छ भनेर यस्तो भन्नुहुँदै थियो भाइले। सो हामी चाहिँ प्रसादहरू लिइसकेर आइसकेको छु कामाख्या मन्दिरको दर्शन गर्नु।
आइज वरुण आइज।
अनि गाइस, हामी चाहिँ योपालि चाहिँ कामाख्या माताको मन्दिरको छेउमै रुम लिएर बसेको, एकदम एटेचमा। यतापट्टि कामाख्या मन्दिर, यतापट्टि हाम्रो रुम हो। अब हामी चाहिँ एकदम अँध्यारोमै दर्शन गर्नु जान्छु भनेर चाहिँ एकदम एटेचमा बसेको हामीहरू चाहिँ। र सजिलो पनि हुँदो रहेछ गाइस, हजुरहरूलाई पनि थाहा छैन भने चाहिँ कामाख्या मन्दिरको अपोजिटपट्टि चाहिँ एकदम एटेचमा रुमहरू पनि भेटिँदो रहेछ हो। हजुरहरूलाई चाहिँ एकदम बिहानै अर्ली मर्निङ दर्शन गर्नु छ भने चाहिँ, हामीलाई पनि थाहा थिएन, हामीलाई चाहिँ ड्राइभरलाई सोधेको अनि उसले चाहिँ बताइदियो हो। सो अहिले चाहिँ दर्शन भइरहेछ, हजुरहरू पनि दर्शन गर्नु होला बिहान बिहानै कामाख्या मन्दिरको।
यसले पनि दर्शन गर्दैछ। अंबानी का
अभी आने जो मेरा नाम बानी शर्मा है, हाँ?
आपका नाम क्या है?
बानी शर्मा।
बानी शर्मा, वाह वाह वाह। बानी के आगे में अम लगाने से आप अंबानी हो गया। अंबानी हो गया।
र गाइस, हाम्रो चाहिँ कामाख्या मन्दिरको एकदमै राम्रो दर्शन भयो र हामी चाहिँ दर्शन पनि गरिसक्यो भित्र चाहिँ। अनि यहाँ बाहिरपट्टि पनि पूजा गरेको हामीले चाहिँ हो, दियो बत्तीहरू।
Hello guys, good morning. यहाँ कामाख्या मन्दिरमा हामीले यो मिलेर 3 बार हामीले दर्शन गर्यो। तर के हो भन्दाखेरि तपाईँको यहाँमा जस्तो कि आज हामी राति 2 बजी लाइनमा लाग्यो, तर हाम्रो छोरी बिमार भएर हामीहरू मेन भित्रमा त्यहाँ पानी चाहिँ लिन सकेन। र तपाईँहरूको ज्ञानको लागि भन्नु चाहन्छु कि मतलब कस्तो रहेछ भन्दाखेरि तपाईँले भित्रसम्मै मेन त्यहाँसम्म दर्शन गर्नु सक्नुहुँदो रहेछ लाइनमा नलागिकन।
पान्डा पक्रिनुपर्छ।
पान्डा पक्रिनुपर्छ। अनि पानी पनि दियो हामीले।
पानी पनि दिएको छ हामीलाई।
भित्रमा गएर त्यो रेकर्डिङ चाहिँ गर्नु हामीलाई दिएन, हामी भित्रसम्मै गयो। त्यो पानी लिने त्यो मेन गुफामा चाहिँ गएन। तर तपाईँसँग समय छ, नानीहरू बिमार छैन त तपाईँहरू भित्रसम्म गएर त्यो पानी लिँदा बहुत राम्रो हो। तर नसके पनि अगर के समस्या छ या समय छैन, टाइम छैन भने तपाईँहरू भित्रसम्मै जानु सक्दो रहेछ। आज भित्रसम्म गएर हामीले दर्शन गऱ्यौँ। यो सबै महा कामाख्याको चमत्कार होला। हामी त बहुत दुःख लागेको थियो, अब यतिकै बाहिर बाहिर पूजा गरेर जाने सोचेको थियो।
नानीलाई पुरा ज्वरो आयो नि त।
तर हामीलाई भित्रसम्म जानुको मौका पायो, हामीलाई बहुत खुसी छ।
पानी पनि पायो ए हो।
पानी पनि दियो अनि पूजा पनि पुरा गरिदिँदो रहेछ भित्रसम्म।
दर्शन पनि एकदमै राम्रो भयो गाइस हाम्रो चाहिँ हो। नानी चाहिँ पुरा ज्वरो आयो नि त। र गाइस हजुर।
गाइस, यो कत्रो बाख्रा हेर, वरुण जाखा त बहुत ठुलो बाख्रा।
तपाईँहरूले देख्न सक्नुहुन्छ। अरूभन्दा पनि लामो छ। जान छेउमा जान, छेउमा जान, के हुने, यहाँ उभिन, यहाँ उभिन। आइज आइज न।
गाई जत्रो रहेछ,
हामी त यसलाई के हो के हो लागेको, यति ठुलो रहेछ।
गाई जत्रो रहेछ।
र गाइस हाम्रो चाहिँ मन्दिर दर्शन पनि भइसक्यो है। अब चाहिँ हामी जानेछु उमानन्द मन्दिर दर्शन गर्नुलाई। र मलाई चाहिँ पहिला पहिला थाहा थिएन, हामी चाहिँ कामाख्या मन्दिर दर्शन गरेपछि सिधै घर जान्थ्यो होइन। र गाइस मलाई चाहिँ योपालि थाहा भएको हो, कामाख्या मन्दिर दर्शन गरेपछि उमानन्द मन्दिर पनि दर्शन अभियसली गर्नैपर्छ, कम्पलसरी हो। अनि मात्रै हामीहरूको पूजा चाहिँ सक्सेस हुन्छ अरे नि त। त्यही भएर हामी चाहिँ अब जानेछु पहिला रुममा। रुम चाहिँ छेउमै छ नि त। नानीलाई पहिला दबाईहरू खुवाउनु पऱ्यो होइन, उसलाई चाहिँ पुरा ज्वरो आइरहेको छ। सो हामी चाहिँ दबाईहरू खुवायो अरे, कपडा चेन्ज गऱ्यो अरे, अनि त्यसपछि जानेछु उमानन्द। सो हजुरहरूलाई म उमानन्दको दर्शन पनि गराउने छु। र गाइस मेरो चाहिँ उमानन्द मन्दिर चाहिँ फर्स्ट टाइम है। र गाइस हामी चाहिँ रुममा आइसकेको छु। अब म चाहिँ पहिला नानीलाई दबाई खुवाइहाल्छु हो। अनि मैले चाहिँ मन्दिरबाट निस्केर हामी त अब उमानन्द मन्दिर दर्शन गर्नु छ भनेर ब्रेकफास्ट चाहिँ खाएन। नानीलाई चाहिँ अब केही त भेटेन, अब खिचडीहरू केही भेटेन, अनि पुरी रहेछ त्यही अलिकति खायो, त्यति साह्रो खाइदिनु मानेन हो। अनि पहिला नानीलाई चाहिँ दबाई खुवाइहालेको नि त है, पुरा ज्वरो आइरहेको छ। फेरि पनि गाइस यति धेरै ज्वरो थियो बिहानखेरि, यति धेरै ज्वरो, टेन्सन भइरहेको थियो। अनि मातालाई मैले यसो माता मेरो नानीको दर्शन के अरे ज्वरो आइरहेछ के गर्नु होला भनेर टेन्सन गरेको थिएँ। माताको शक्ति भनौँ कि के भनौँ है, पूजा गर्दा गर्दा नानीको चाहिँ ज्वरो चाहिँ अथवा भएको थियो, नर्मल भइसकेको थियो। फेरि पनि मैले चाहिँ प्यारासिटामोल खुवाएँ होइन नानीलाई, पुरा रोइरहेको थियो नानी चाहिँ। दबाई खानु भने चाहिँ त्यस्तै त है नानीहरू। अनि त्यसपछि म चाहिँ कपडाहरू फेरेँ, नानीलाई पनि कपडा चेन्ज गरिदिएँ। अनि त्यसपछि चाहिँ हामी फेरि उमानन्द दर्शन गर्नु निस्किसकेको छु गाइस। अब यहाँदेखि चाहिँ हाम्रो स्टार्ट हुन्छ उमानन्द दर्शन गर्ने जर्नी है। गाइस आसाममा चाहिँ यति धेरै गरम भएछ नि, हाम्रो उता चाहिँ अब यति साह्रो गरम छैन नि त है, नर्मल छ, जाडो पनि त्यति साह्रो छैन, गरम पनि छैन। आसाम चाहिँ पुरा गरम आइसकेको छ गाइस। त्यही भएर हामीलाई चाहिँ अचानक अरुणाचलबाट गुवाहाटी आउँदा चाहिँ पुरा रुगा सर्दी सबैलाई लागिसकेको छ हो। नानीलाई त ज्वरो पनि आयो बिचरा। सो हेर्दै गर्नु होला, मेरो भिडियोमा बनिराख्नु, हजुरहरूलाई पनि दर्शन गराउने छु उमानन्द मन्दिरको है।
अब त्यो जहाजबाट, त्यो बोटबाट हामीले जानुपर्छ।
हामी चाहिँ गाइस उमानन्द मन्दिर जानुलाई आइसकेको छु। अनि यहाँ चाहिँ पहिला टिकट काट्नुपर्छ नि त है बोटमा जानुलाई। र हामी चाहिँ म अनि मेरो नानीहरू चाहिँ फर्स्ट टाइम बोटमा चढ्नु आँटेको छु। सो एकदमै धेरै एक्साइटेड भइरहेको छु। नानीहरू पनि पुरा खुसीले पागल भइरहेछ हो बोटमा चढ्नु आँट्यो भनेर। हस्बेन्ड चाहिँ पहिला पनि चढ्नु भएको, नानी हामीको चाहिँ फर्स्ट टाइम है। सो तपाईँहरू बनिरहनु,
चाहिँ अब पारी जानुपर्छ यो सिपमा चढेर।
दर्शन गराउनुहोस्। बोटमा चढ्नुलाई चाहिँ एकदमै धेरै एक्साइटेड पनि भइरहेछ हो हामीहरू।
मेरो छोरी चाहिँ
खोइ श्रद्धा।
जोरले पक्का कसरी त्यसरी हात नछोड्नु। तर वरुण कहाँ चढे? कहाँ बसमा? सिपमा।
सो गाइस फाइनली हामी चाहिँ बोटमा चढिसकेको छु। र गाइस हेर्न सक्नुहुन्छ हाम्रो खुसीको ठिकाना छैन है, हाम्रो नानी र मेरो चाहिँ हो। र एकदमै धेरै खुसी पनि लागिरहेको थियो फर्स्ट टाइम बोटमा चढ्नु पाउँदा है। र डर पनि लागिरहेको थियो हो लड्छ कि भनेर, तर यस्तो हुँदैन गाइस। हामी चाहिँ अब मन्दिर दर्शन गर्न जाने छैन, यस्तो त कहाँ हुन्छ है। र मेरो नानी पनि पुरा खुसी हुँदैछ ज्वरो आए आए भए पनि। तर मैले अघि नै भनिहालेँ होइन हजुरहरूलाई, कामाख्या मन्दिर दर्शन गर्दा गर्दा मेरो नानीको ज्वरो चाहिँ नर्मल भइसकेको थियो भनेर। गाइस यो सबै माताको चमत्कार हो। हाम्रो कामाख्या मातालाई चाहिँ हामीले दिलबाट मनबाट पुकार्यो भने चाहिँ पुगाउनु हुँदो रहेछ, मलाई चाहिँ यस्तो लाग्छ हो।
हामीहरू चाहिँ उमानन्दनको छेउमा आइपुगेको छु, हेर्न सक्नुहुन्छ अब चाहिँ हाम्रो यो बोट चाहिँ आप्नु आँटेको छ हो, छेउ भयो।
र गाइस हामी चाहिँ फाइनली हामी आइ पनि सकेको छौँ उमानन्द मन्दिरको छेउमा। आइल्यान्ड हेर्नु सक्नुहुन्छ, एकदमै धेरै ब्युटिफुल हो। म चाहिँ फर्स्ट टाइम आउँदैछु, सो यहाँ आउनुलाई पनि म चाहिँ एकदमै धेरै एक्साइटेड भइरहेको थिएँ होइन।
हामी चाहिँ फर्स्ट टाइम है अरुणाचलमा चाहिँ बोटमा चढेको, उमानन्द
र हजुरहरू पनि कामाख्या मन्दिर दर्शन गर्नुभयो भने चाहिँ यहाँ पनि अभियसली आउने गर्नु होला, यहाँ पनि दर्शन गर्नुपर्ने रहेछ हो।
कामाख्या मन्दिर दर्शन गरिसकेपछि यहाँ उमानन्दलाई चाहिँ दर्शन गर्नुपर्छ त्यसले गर्दाखेरि अनि मात्रै हामी कामाख्या मन्दिर दर्शन गरेको चाहिँ सक्सेस हुन्छ हो।
र यहाँ दर्शन गरेपछि मात्रै हाम्रो पूजा चाहिँ सक्सेस हुन्छ अरे नि त। र हामी चाहिँ आइसके छेउमै। सो तपाईँहरू हेर्दै गर्नुहोला, मेरो भिडियो चाहिँ स्किप नगरी, हजुरहरूलाई पनि दर्शन गराउने छु हो।
दर्शन गर्ने।
गाइस, अब चाहिँ म चाहिँ यहाँ प्रसाद लिन आँटेको।
जोडले बोल्न, जोडले आउँछ नि त।
प्रसाद भैया बस इतना ही और नहीं चाहिए।
ये 50,
नहीं, इतना ही हो जाएगा।
ये 500, ये 200।
यहाँ चाहिँ प्रसाद चाहिँ तीन प्रकारको रहेछ।
ये कितना बोले इसका?
ये 50, ये 200, ये 500।
और वो? और ये? तो तीन प्रकारको यहाँ छ है।
प्रसाद चाहिँ
500मा चाहिँ यहाँ यो
रुद्राक्ष।
सक्नुहुन्छ यहाँ उमानन्द मन्दिरमा पनि। ला प्रसाद प्रसाद, ला मेरो खुट्टामा लाग्यो यार, उठ त। भिड हुँदो रहेछ यहाँ पनि, सेम कामाख्या मन्दिर जस्तै भिडाभिड। ऊ परसम्म चाहिँ।
गाइस, आज यहाँ उमानन्दमा एउटा चमत्कार भयो। के चमत्कार भन्दाखेरि नानीलाई अलिकति बुखार थियो, अनि हामीलाई लाग्यो कि अब दर्शन त अब गर्नु मुस्किल छ होला, बाहिर बाहिर ढोकेर जान्छु भनेर बाहिर यस्तो पूजा गर्नु आँटेको थियो हामीले त्यहाँ बाहिर। ठिकै एउटा पण्डितले भने कि यहाँमा तपाईँहरूलाई के छिटो पूजा गर्नु छ भने हामीले अँ, तपाईँहरूलाई के छिटो दर्शन गर्नु छ भने हामीले अँ भन्यो। त्यो सिधा उसले हामीलाई तल मेन जग्गामा लगेर हामी दर्शन गराइदियो। तर एउटा मान्छेको, ठुलो मान्छेको हामीलाई 500 रुपियाँ, 500 रुपिस पर्दो रहेछ। कोही छैन, दुःखको बेला उहाँले हामी दर्शन गराइदियो, पैसा ठुलो कुरो होइन, अब यो हामीले दान गरेको। अनि त्योभन्दा पनि ठुलो चमत्कार के भयो भन्दाखेरि भित्र दर्शन गरेर आएको त नानीको यो वाटर बोतल हराएको थियो। अनि हामीले भन्यो, भगवान् यो वाटर बोतल त अब हरायो, गायब भयो, हुन्छ भगवान् कोही छैन, तपाईँकै मन्दिरमा तपाईँको घरमा हरायो, यो तपाईँलाई नै अब हामीले दान गरेको यस्तो भनेर यस्तो कुरा गऱ्यो हामीले। होइन, हामीले जस्तै कुरा गऱ्यो त्यस्तै एउटा मान्छेले यो वाटर बोतल यसो देखाएर ये किसका है होइन, यो किसका है भनेर यत्रो भिडभाडमा हामी त अचम्म भयो, छक्कै पऱ्यो। अनि अरे भैया ये हम लोग का है भने अनि हामीले सोध्यो भैया आपको ये कहाँ मिला है? त भने कि तल त्यो मेन जहाँमा पूजा गर्छ त्यहाँमा यो छुट्यो हेर्दा छोरीले राम्रोसँग त्यहाँ ढोकेको थियो नि,
श्रद्धाले पनि पुरा ढोक्ने भएको नि त।
त्यतिखेर यति राख्दैछ। अनि उसले ठिकै मतलब त्यो मान्छेले पनि अब यो किसीका होगा भनेर लिएर आएछ। अनि सोद्धाखेरि हेर्नु न, जस्तै मैले भने कि भगवान् तपाईँको घरमा आज यो हाम्रो नानीको बोतल छुट्यो, यो तपाईँको यहीँ अब दान हो भनेर हामीले भनेको थियो। जस्तै हामीले भन्यो त्यस्तै यो त्यो मान्छे लिएर आयो। त्यसो त्यो एउटा ठुलो चमत्कार उमानन्दमा यहाँमा भगवान्कै चमत्कार म मान्छु। साँच्चीमै यहाँ मन्दिरमा बहुत पावर रहेछ, शक्ति रहेछ। भइसके तपाईँहरू पनि समय पाइन्छ, टाइम पायो भने आउनुहोस्, किनकि भनिन्छ कि कामाख्या माको दर्शन गरेपछि यहाँ आएर दर्शन गरेन त तपाईँको दर्शन अधुरा रहन्छ भनेर भन्छ। र आज हाम्रो दर्शन चाहिँ पुरा भयो। जय कामाख्या मन्दिर, जय मा उमानन्द। चलो।
गाइस, यहाँ पनि कामाख्या मन्दिर जस्तो सेम भिडाभिड हुँदो रहेछ, लाइन लाग्नु पर्दो रहेछ होइन, भित्रसम्म नै छ, तल सिँढीसम्म नै छ हो। र हामीले चाहिँ भिआइपी लाइनमा भएर होला हाम्रो चाहिँ छिटै दर्शन भयो। भित्रको चाहिँ हामीले चाहिँ 500 रुपियाँको टिकट काटेर चाहिँ छिटै भयो, किनकि नानी पनि सन्चो थिएन नि त है। र त्यसपछि चाहिँ म यहाँ आएर बाहिर गणेश भगवान्को पूजा गरेँ। यहाँ चाहिँ गणेश भगवान्को मुसाग्रा छ है। र वरुणलाई चाहिँ पुरा खुसी लागेको छ, उसले पनि पूजा गर्ने अरे। अनि यता श्रद्धा पनि ढोकिरहेको छ है। र ज्वरो त नर्मल भइसकेको थियो सबै।
फेरि ढोक, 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 ढोक।
यहाँ माताको चमत्कार हो।
जिउ आएको, जिउ आएको।
हाम्रो नानीको ज्वरो पूजा गर्दा गर्दै ज्वरो नर्मल भएको देखेर म चाहिँ छक्कै परेँ है। आज चाहिँ चमत्कार नै भयो हो रहेछ गाइस। कामाख्या माता चाहिँ एकदम शक्तिशाली हुनुहुँदो रहेछ।
सक्नुहुन्छ, थाकेर हत्तु भएर यहाँ बसिरहेछ हो। यहाँ जुत्ता चप्पल राख्ने ठाउँ, दर्शन सर्शन भइसकेर चाहिँ अनि यहाँमा जुत्ता चप्पल लगाएको हामीले चाहिँ।
दर्शन पुरा भयो, दर्शन भएर राम्रो लाग्यो। नम नम गर, नम गर, नम।
नानी पनि बिचरा ज्वरो आएर आमा ढोक्नु जानेको छ, त्यसरी ढोक्ने भएर यो छोडिदिएको थियो आज नानीले।
हो
ल जाउँ, चाहिँ दर्शन गरिसकेर आइसकेर, दर्शन गरिसक्यो हामीले चाहिँ हो। दर्शन गरिसकेर यसरी तल सिँढीदेखि मुनि आउँदा चाहिँ यसरी फ्रुट्सहरू चाहिँ मजाले काटेर कालो नुन छर्काएर चाहिँ दिँदो रहेछ हो। यो चाहिँ रहेछ कालो नुन, मजाले यसरी हामी चाहिँ खानु लागिदियो पुरा।
दो हात से पकड़ो, दो हात से। दर्शन जल्दी।
कहाँ वरुण? दुध पिन, दुध पिन।
50 होती, 50 होती।
हामी खाएको भनौँ न।
ल, हामी चाहिँ बिहानदेखि पूजा गर्दा गर्दा हो, पूजा सकेर चाहिँ हामी चाहिँ फ्रुट्स खाँदैछ। यसरी मजाले पिस पिस गरेर कालो नुन छर्काएर दिँदो रहेछ नि, साथमा उतो पनि रहेछ है, चिल्ली पाउडर, धुलो खोर्सानी पनि रहेछ। यहाँ बाउ छोरा खाँदैछ, यहाँ नानु। आरामले आरामले, ओह्रालो नाम्दा त आरामले। ऊ बोट त गयो त, अर्को आउँछ होला कि। रुगा लागेर आमा छोरीलाई बिजोग भइरहेछ। अब यो आउँदै गरेकोमा त पुरा प्याक हुने रहेछ हौ, भर्री मान्छे वेटिङमा। कोही आउनु हुँदैछ, कोही जानु हुँदैछ पूजा गर्नु, कोही चाहिँ गरेर आइसकेको। उहाँहरू चाहिँ सबै वेटिङमा जानुलाई। उहाँहरू चाहिँ आएको दर्शन गर्नु है, हामी चाहिँ जानु लागेको, उहाँहरू चाहिँ आउनु। बोट चाहिँ खाली नहुँदो रहेछ, आउँदै जाने। अब मलाई पो रिङ्गाट आयो बोट, अब मलाई रिङ्गाट आयो बोट देखेर।
यहाँ हेर बुढी, यहाँ हेर।
र गाइस, हाम्रो चाहिँ मन्दिर दर्शन पनि भइसक्यो है। दुइटै कामाख्या मन्दिरको दर्शन पनि भयो, यता उमानन्द मन्दिरको पनि भयो। सो हजुरहरूलाई पनि दर्शन गराएँ मैले ब्लगको थ्रुले है। र हजुरहरूलाई पनि के कसो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। हजुरहरूलाई पनि thank you so much for watching. हजुरहरूलाई फेरि भेट्नेछु अर्को एउटा भिडियोमा। अहिलेको लागि चाहिँ यति।